Capital FM 92.4, Saint Percentios.
Capital समाचार, क्यापिटल समाचार, क्यापिटल समाचार,
Capital FM 92.4 megahertz मा।
क्यापिटल समाचार।
नमस्कार, साँझ 6 बजेको क्यापिटल समाचारमा स्वागत छ। म सन्तोष। सुरुमा मुख्य समाचारका शीर्षकहरू। भारतको किट विश्वविद्यालयको एनओसी रोक्न राष्ट्रिय सभाका सांसदद्वारा सरकारको ध्यानाकर्षण। एकपछि अर्को छात्राको मृत्यु प्रकरणमा सरकारले गम्भीरता देखाउन आग्रह। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन प्रतिवेदन उपसमितिले संसदीय लेखा समितिलाई बुझायो। उपसमितिको वैधानिकतामाथि प्रतिपक्षको प्रश्न। प्रतिकूल मौसमका कारण दिनभर आन्तरिक उडान प्रभावित। वर्षाले सूर्यविनायक जगाती सडकमा यातायात सेवा ठप्प। आगामी मेमा चिनिया राष्ट्रपति सीले रुसको औपचारिक भ्रमण गर्ने, पुटिनसँग आपसी साझेदारी विकासबारे छलफल हुने चिनिया परराष्ट्र मन्त्रालयको भनाई। र अस्ट्रेलियामा भएको ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडी आदिश खड्कालाई स्वर्ण पदक। 17 वर्ष मुनिको प्रतियोगितामा खड्कालाई दोस्रो सफलता।
ल, विवाहका लागि केटा र केटी दुवैको सहमति भयो।
राम्रो जोडी छ, दुवैजना पढे लेखेका र आफ्नै खुट्टामा उभिन सक्ने छन्।
यस्तो खुसीको बेला छ, हुनेवाला सम्धि सम्धिनीको फोटो खिच्नु परेन?
हो, खिचौँ खिचौँ, केटाकेटी सबैको सामूहिक खिचौँ न।
हामी केटी पक्षले केही उपहार दाइजो दिनु पर्ला, कसो गर्ने होला हजुर?
यो दाइजोको कुरा चाहिँ नगरौँ। तपाईँको यस्तो सुशील छोरी हाम्री बुहारी हुँदैछिन्, योभन्दा ठुलो उपहार अरू के हुन सक्छ? आजको जमानामा पनि दाइजोको कुरा गर्ने हो, यो त गैर कानुनी समेत हुन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
नयाँ वर्ष नयाँ छ सुरुवात, स्यामसङले बनाउँछ कनेक्टेड मेरो घर परिवार।
नयाँ वर्षको सुरुवात स्यामसङसँगै तपाईँको घरलाई स्मार्ट र कनेक्टेड बनाउँछ।
स्यामसङका smart TV, washing machine, refrigerator र अन्य अरू होम अप्लायन्सेसहरूमा पाउनुहोस् 32% सम्मको छुट।
55 इन्च माथिका सेलेक्टेड टिभीको खरिदमा 12 महिनासम्मको वर्ल्ड लिङ्क इन्टरनेट र नेट टिभी प्याकेज निशुल्क।
र नयाँ 9 र 12 केजी वासिङ मेसिनमा सर्फ एक्सेल डिटर्जेन्ट उपहार। योजना सीमित अवधिको लागि मात्र।
क्यापिटल समाचार। काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfm1.com तथा रेडियो सारङ्गी.com मार्फत क्यापिटल समाचार सुन्न सकिन्छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका सांसदहरूले भारतको ओडिसास्थित केआईटी विश्वविद्यालयमा एनओसी नदिन सदनको ध्यानाकर्षण गराएका छन्। एकपछि अर्को नेपाली छात्राको आत्महत्या घटना बढेपछि सांसदहरूले सो कलेजका लागि एनओसी नदिन आग्रह गरेका हुन्। विदेशमा अध्ययन गर्न जानका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय वैदेशिक अध्ययन एनओसी शाखाबाट वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिनुपर्छ। यस निम्ति कुन कुन कलेजमा दिन पाउने वा नपाउने भन्ने समेत सरकारले तय गर्ने गरेको छ। यही व्यवस्था अन्तर्गत केआईआईटी विश्वविद्यालयमा एनओसी बन्द गरिनुपर्ने सांसदहरूले माग उठाएका हुन्। बैठकको सुरुमै राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले किट विश्वविद्यालयमा नेपाल सरकारले एनओसी दिन बन्द गर्नुपर्ने माग गर्नुभयो।
आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो केआईआईटी कलेजमा जुन एनओसी दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरन्त नेपाली विद्यार्थीलाई एनओसी दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपाली प्रतिको दुर्व्यवहारलाई सहन नसकेर चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ केआईआईटी कलेजको एनओसी बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
त्यस्तै नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले केआईआईटी विश्वविद्यालयमा कुनै न कुनै समस्या रहेको बताउँदै सरकारले सो विश्वविद्यालयमा एनओसी दिने विषयमा समेत ख्याल गर्नुपर्ने बताउनुभयो। उहाँले जुन देशमा, जुन विश्वविद्यालयमा, जुन शिक्षण संस्थामा नेपाली विद्यार्थीहरू सुरक्षित छैनन्, सुरक्षाको अनुभूति छैन, प्रत्याभूति छैन, त्यस्तो ठाउँमा विद्यार्थी पठाउनु हुन्न भन्ने हेक्का राख्न आग्रह समेत गर्नुभयो।
वीरगञ्जकी 19 वर्षीय प्रेसा शाह होस्टेलको कोठामा उही तला, उही ब्याच, उही होस्टेलमा फेरि झुन्डिएको अवस्थामा फेला परेकी छन्। सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 3 महिनाको बीचमा त्यही एउटै युनिभर्सिटी, त्यसमा दुईजना हाम्रा नेपाली छोरीहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। त्यसलाई यति सजिलै हामीले आत्महत्या मान्ने? त्यो युनिभर्सिटीमा केही न केही समस्या छ जसका कारणले गर्दाखेरि विद्यार्थीहरूले निरन्तर आत्महत्या गरिरहेका छन्। श्रृङ्खलाबद्ध आत्महत्या भइरहेको छ र त्यसको दोष विद्यार्थीमाथि थोपरेर प्रशासन त्यहाँको उम्किने काम भएको छ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, प्रकृति लम्साल र प्रिसा शाहको मृत्यु किन, कसरी, कुन परिस्थितिमा भएको हो, त्यसमा हाम्रो सरकारले के कस्ता कदमहरू अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ यो सभामा आएर जवाब दिनको लागि म जोरदार माग गर्न चाहन्छु।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद शेखर कुमार सिंहले केआईआईटी विश्वविद्यालयमा उस्तै घटना 4 महिनामै दोहोरिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। नेपाल सरकारले समयमै सजग भएर आवश्यक नीति अवलम्बन गर्नुपर्ने भन्दै आइन्दा फेरि अर्को घटना हुन नदिनका लागि लाग्नुपर्ने बताउनुभयो।
उज्जवल भविष्यको कामना गरी कति आश राखेर आफ्नो बालबच्चाले उच्च शिक्षा हासिल गर्नको नाउँमा बाहिर पठाउँछ, त्यहाँ त्यस्तो छात्र छात्राहरूले सुसाइड गर्न एउटा के अवस्था हो? यो अवस्थालाई त गम्भीरतापूर्वक लिनै पर्यो, किनकि अब दोहोऱ्यायो अध्यक्ष महोदय, एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआईटीमा यो घटना दोहोऱ्याए, 4 महिनामै दोहोऱ्याए। अहिले वीरगञ्ज निवासी प्रिसा शाह पर्नु भएको छ। साथै नेपाल सरकारले समयमै सजग भएर कारवाही गर्नुभएको छ, त्यसको लागि नेपाल सरकारले धन्यवाद दिन पनि चाहन्छु। तर यो कारवाहीको साथसाथ यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्, हामी माग गर्न पनि चाहन्छौँ सरकारबाट।
नेपाली कंग्रेसका सांसद कृष्णबहादुर रोकाएले शाहको मृत्यु प्रकरणपछि सरकारले समयमै चासो देखाएको बुझिएको बताउनुभयो। उहाँले केआईआईटी विश्वविद्यालयमा करिब 1200 नेपाली विद्यार्थी अध्ययनरत रहेको स्मरण गराउँदै घटनाको निष्पक्ष छानबिनको माग गर्नुभएको छ।
किटमा करिब 40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको संख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ। सत्य तथ्य छानबिन गरी दोषीलाई सधैँसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद गंगा कुमारी बेलवासेले सरकारले गम्भीर रूपमा चासो दिएर त्यसबारे गृहमन्त्रीले जवाब दिनुपर्ने बताउनुभयो। उहाँले सो कलेजमा बारम्बार घटना भइरहेको भन्दै समिति बनाएर छानबिन गर्न माग समेत गर्नुभएको छ।
विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाहको चौथो तलाको 111 नम्बर कोठामा मृत भेटिएकी छन् र त्यसको छानबिन भइरहेको छ। त्यसलाई सिल गरेर छानबिनको नाटक गरिएको छ र त्यहाँ के भएको हो, किन यस्तो बारम्बार यस्ता घटनाहरू घटिरहेका छन् र त्यही ठाउँमा किन यस्ता घटना घटिरहेका छन् भन्ने कुरा नेपाल सरकारले विशेष खोजी गर्नका लागि र त्यस्तो समिति बनाएर जाँचबुझ गर्नका लागि पनि म अनुरोध गर्दछु। उमेर समूह हेरेर, पढाइ हेरेर विद्यार्थीहरूलाई कहाँको एनओसी दिने वा नदिने भन्ने पनि नेपाल सरकारले ध्यान दिनुपर्छ कि भन्ने कुराहरू पनि म राख्न चाहन्छु।
त्यस्तै नेकपा एमालेकी सांसद सुमित्रा विशीले भविष्य बनाउँछु भनेर विदेश पढ्न गएकाहरूको सुरक्षामा नेपाल सरकारले ख्याल राख्नुपर्ने बताउनुभयो।
भविष्य उज्जवल बनाउन गएका नेपाली चेलीहरू पटक पटक दिगम्बत हुनुपर्दा यसप्रति नेपाल सरकारको गम्भीर ध्यान जाओस् र जुन पहल गरिरहेको छ यो पहल अझै तीव्र रूपले अगाडि बढोस् र यसको सत्य तथ्य छानबिन गरी पीडितले न्याय पाउने वातावरण सिर्जना होस्।
राष्ट्रिय सभाले भारतको ओडिसामा रहेको Kalinga Institute of Industrial Technology KIIT मा मृत फेला परेकी प्रिसा शाहको मृत्युबारे निष्पक्ष छानबिन गरी उचित न्याय प्रदान गर्न सरकारलाई निर्देशन समेत दिएको छ। आजको बैठकको आकस्मिक र शून्य समयमा सांसदले उठाएका विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सो बताउनु भएको हो। घटनाको कारण खोजेर मृतक र मृतकका परिवारलाई न्याय दिन अध्यक्ष दाहालले सभाको तर्फबाट सरकारलाई निर्देशन समेत दिनुभएको छ। उहाँले कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्नुभएको हो।
आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु।
सर्लाहीको कविलासी नगरपालिका वडा नम्बर 8 का श्याम कुमार शाहकी 20 वर्षीय छोरी प्रिसा अस्ति बिहिबार बेलुका KIIT मा मृत फेला पर्नु भएको थियो। त्यही कलेजमा यसअघि रूपन्देही प्रकृति लम्साल पनि मृत भेटिनु भएको थियो। यसैबीच राष्ट्रिय सभामा दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा कानून व्यवस्थापन आवश्यकता सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको छ। प्रतिवेदन विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति कमला पन्तले सभामा पेश गर्नुभएको थियो। त्यस्तै सभामा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2080 र भन्सार विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू टेबल गर्नुभएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संवैधानिक परिषद काम कर्तव्य र अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ। विधेयकमा संशोधनको समय पनि सभाले खुला गरेको छ। अर्को बैठक भोलि 1:15 बजे बस्नेछ। सरकारले नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू स्वीकृत गर्ने निर्णय गरेको छ। वैशाख 17 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल स्मार्ट सहर सम्बन्धी सूचक 2081लाई स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपाल राष्ट्र बैंकको रिक्त गभर्नर पदमा नाम सिफारिस समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिनुभएकाले निजको सट्टा सो समितिका पूर्व गभर्नरहरूमध्येबाट महाप्रसाद अधिकारी सदस्य रहने गरी सिफारिस समिति पनि पुनर्गठन गर्ने निर्णय गरेको छ। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको प्रवक्ता गुरुङले बताउनुभयो।
एकीकृत अस्पताल सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। स्वास्थ्य बीमा बोर्ड, गेटा अस्पताल, सुशील कोइराला प्रखर क्यान्सर अस्पताल र डडेलधुरा अस्पतालको आर्थिक वर्ष 2081-82 को लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। नेपाल हज समिति गठन तथा सञ्चालन आदेश 2081 स्वीकृत गरिएको छ। बालबालिका सम्बन्धी ऐन 2075 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। यस्तै नेपाल स्मार्ट सहर सम्बन्धी सूचकहरू 2081 स्वीकृत गर्ने पनि निर्णय भएको छ। स्वास्थ्य बीमा पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ।
बैठकले वन तथा वातावरण मन्त्रालय अन्तर्गत सुरक्षामा खटिएका करारमा कार्यरत सशस्त्र वन रक्षकलाई समेत पोसाक उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै जनकपुर चुरोट कारखाना, गोरखाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग limited, Nepal metal company limited, Hetauda cement उद्योग, बुटोल धागो कारखाना लिमिटेड र नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणालीप्रति 7 गरी 7वटा प्रतिष्ठानको सरकारी लगानी व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ।
संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रतिगमनका विरुद्धमा थप सशक्त उभिने निर्णय गरेको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले जागरण अभियानलाई थप सशक्त बनाउँदै अघि बढ्ने निर्णय गरेको हो। त्यसका लागि माओवादी केन्द्रले जेठ 2 गतेदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान सुरु गर्ने भएको छ। अभियान सुरु कुन ठाउँबाट सुरु गर्ने भन्ने विषयमा भने ठोस निर्णय भइ नसकेको तथा विस्तृत कार्यक्रमलाई मूर्त रूप दिन अर्को बैठक गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। सापकोटाका अनुसार भर्खर सम्पन्न भएको पहिलो चरणको हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सोचे भन्दा बढी उपलब्धिपूर्ण भएको निष्कर्ष निकालेको छ। बैठकले हुलाकी मार्ग केन्द्रित जागरण अभियानबारे समीक्षा गरेको प्रवक्ता सापकोटाको भनाइ छ। पुस 23 गते सम्पन्न माओवादीको केन्द्रीय समिति बैठकले तराई मधेस हुलाकी मार्ग मध्य पहाडी लोकमार्गमा अभियान चलाउने निर्णय गरेको थियो। फागुन 12 गते झापाबाट सुरु भएको हुलाकी मार्ग केन्द्रित अभियान वैशाख 17 गते कञ्चनपुरमा पुगेर सम्पन्न भएको थियो। द्वन्द्व पीडितका विभिन्न संस्थाका प्रतिनिधिले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगको पदाधिकारी सिफारिस प्रक्रियालाई विश्वसनीय र पारदर्शी बनाउन मार्गसहित सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज द्वन्द्व पीडितका विभिन्न संघ संस्थाका प्रतिनिधिले भेट गर्दै ध्यानाकर्षण पत्र बुझाएका हुन्। द्वन्द्व पीडित नेत्री देवी खड्का सहित प्रतिनिधिले सिफारिस समितिले आफूहरूसँग परामर्श नगरेको र विश्वासिलो वातावरण नबनेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। यसैगरी प्रधानमन्त्री ओलीले आफूले द्वन्द्वकालदेखि नै शान्तिका पक्षमा स्पष्ट कुरा राख्दै आएकाले अहिलेको सरकारका पालामा गठन हुने आयोग र यसका प्रक्रियामा अविश्वास नगर्न आग्रह समेत गर्नुभएको थियो। उहाँले द्वन्द्वमा प्रत्यक्ष संलग्न नहुँदा नहुँदै पनि नेकपा एमाले पनि एक प्रकारको पीडित पार्टी बनेको समेत बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कार्यस्थलगत अध्ययन उपसमितिले संसदीय लेखा समितिलाई आफ्नो प्रतिवेदन बुझाएको छ। यसअघि नै समिति सभापति ऋषिकेश पोखरेललाई बुझाएको थियो। आज समितिको पूर्ण बैठकमा बुझाएर अध्ययनका लागि वितरण गरिएको छ। समिति बैठकले समिति सदस्यहरूले प्रतिवेदन अध्ययन गरेपछि विस्तृत छलफल गर्ने बताएको छ। उपसमिति संयोजक राजेन्द्र लिङ्गदेलको नेतृत्वमा तयार भएको सो प्रतिवेदनले विमानस्थल निर्माणमा ठूलो अनियमितता भएको दावी गरेको छ। प्रतिवेदनमा आएको लागत 14 अर्बबाट बढेर 22 अर्ब रुपैयाँ पुगेको र यसमा 8 अर्ब अनियमितता भएको उल्लेख छ। साथै ठेक्का प्रक्रिया, उपकरण खरिद र निर्माण कार्यमा थप 2 अर्ब हिनामिना भएको निष्कर्ष समितिको छ। प्रतिवेदनको प्रक्रिया र बाहिर ल्याउने तरिकालाई लिएर समितिमा भने मतभेद भएको छ। यसैबीच समितिको वैधानिकतामाथि पनि प्रतिपक्षले प्रश्न उठाएको छ। समितिमा बोल्ने अधिकांश सदस्यले उपसमितिको वैधताका विषयमा प्रश्न उठाएको हो। समिति सदस्य अमनलाल मोदीले समिति सरकारको छायामा परेको बताउनुभयो। उहाँले प्रतिवेदनमाथि छलफल हुनुपर्ने भए पनि थप उपसमिति बनाउनु उपयुक्त नहुने तर्क गर्नुभएको छ।
अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ। सरकारप्रति तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन। देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई, तसर्थ तपाईँहरू, मैले फेरि पनि भने अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने।
यसैबीच उपसमिति सदस्य प्रेम आलेले प्रतिवेदन बाहिरिएको विषयमा छानबिन समितिको माग गर्नुभएको छ। उहाँले छलफल बाँकी नै रहेको विषय आम सञ्चारमा आएको भन्दै त्यस्तो ल्याउने व्यक्तिको छानबिन गर्नुपर्ने माग गर्नुभएको हो।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ।
उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेलले प्रतिवेदन तयारीको प्रक्रिया पारदर्शी भएको दावी गर्नुभयो। उहाँले प्रतिवेदन बनाउँदा आयोजना स्थलमा पनि सम्बन्धित पदाधिकारीसँग छलफल गरिएको र विज्ञसँग पनि छलफल भएकाले वैधताको प्रश्न नगर्न आग्रह गर्नुभएको थियो।
योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
समिति सभापति ऋषिकेश पोखरेलले आवश्यक छलफल गरेर मात्रै साझा धारणा बाहिर लैजानुपर्ने बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय लगानी र प्राविधिक पक्षमा ध्यान दिनका लागि सुझाव समेत दिनुभयो।
हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त। यो समिति न्यायिक निकाय हो, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी के न्यायाधीश भन्नु पर्यो, हाम्रो त्यस्तो छ कानुनमा।
सरकारसँगको सहमति अस्वीकार गर्दै आन्दोलनरत आवासीय चिकित्सकले प्रदर्शनलाई निरन्तरता दिएका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आन्दोलन जारी राखेको जनाएको हो। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, नेपाल चिकित्सक सङ्घ र केही आवश्यक चिकित्सकबीच छलफल भए पनि 4 बुँदे सहमति भएको थियो, तर यसलाई आवश्यक चिकित्सकहरूले आन्दोलनको फिर्ता नगरेको बताएका छन्। तर स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका प्रवक्ता डाक्टर सञ्जय बरालले विज्ञप्ति जारी गर्दै पटक पटक निर्देशन दिने बाहेक कार्यान्वयनको कुनै ठोस कदम नचालिएको भन्दै आन्दोलन भने जारी रहने बताउनु भएको हो। भक्तपुरको गुन्डुस्थित काठमाडौँ वर्ल्ड स्कुलको विद्यालयको विद्यार्थीको मोबाइलमा गएको कक्षा 12 को प्रश्नपत्र मोडल प्रश्न भएको खुलेको छ। प्रहरी र राष्ट्रिय परीक्षा बोर्डको आइटीको अनुसन्धान टोलीले गरेको छानबिनको क्रममा विद्यार्थीको मोबाइलमा आएको प्रश्नपत्र मोडल प्रश्न भएको निष्कर्ष निकालेको हो। काठमाडौँ वर्ल्ड स्कुलले कक्षा 12 को प्रश्नपत्र आउट गरेको आरोप लागेपछि जिल्ला प्रशासन कार्यालय र राष्ट्रिय परीक्षा बोर्डले काठमाडौँ वर्ल्ड स्कुलको परीक्षा केन्द्र चाणक्य कलेजमा गएर छानबिन सुरु गरेको थियो। यता कक्षा 12 को परीक्षा आजदेखि सुरु भएको छ। गएको वैशाख 11 गतेदेखि हुने भनेको परीक्षा शिक्षक कर्मचारीहरूको आन्दोलनका कारण 10 दिन पर सरेको थियो। आजदेखि सुरु भएको परीक्षामा 5,11,000 भन्दा धेरै परीक्षार्थीले सहभागिता जनाएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसैबीच जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतबाट 6 जना अभियुक्तले कक्षा 12 को परीक्षा दिएका छन्। काठमाडौँ प्रहरी प्रवक्ता एसपी अपिलराज बोहराले आजबाट सुरु वार्षिक परीक्षाको तयारीमा रहेका तर विभिन्न कसुरमा हिरासतमा पुगेका 6 जनाले परीक्षा दिएको बताउनु भएको हो। प्रतिकूल मौसमका कारण आज देशको उडान प्रभावित भएको छ। लगातारको वर्षाले भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशका विभिन्न विमानस्थलको उडान प्रभावित भएको हो। विमानस्थलका प्रवक्ता रिन्ची शेर्पाका अनुसार खराब मौसमका कारण कम भिजिबिलिटीका कारण आन्तरिक र अन्तर्राष्ट्रिय उडान प्रभावित भएका थिए। बिहान अन्तर्राष्ट्रियतर्फ जजिरा एयरको विमान भारतको बनारस डाइभर्ट गर्नुका साथै आन्तरिक तर्फमा बुद्ध एयरको पर्वतीय उडानको विमान डाइभर्ट भएको थियो। रामेछापबाट लुक्ला उड्ने समिट र तारा एयरका 3 विमान लुक्लाको खराब मौसमका कारण डाइभर्ट भएका थिए। यता शनिबार रातिदेखि वर्षाले अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक जगाती सडकमा यातायात सेवा प्रभावित भएको छ। चिप्लो सडकमा एकतर्फी रूपमा सवारी साधन चलिरहेका जिल्ला ट्राफिक प्रहरी परिसरले जनाएको छ। गाडी चिप्लिएर जोखिम बढेपछि आज काभ्रेबाट भक्तपुरतर्फ आउने सवारी साधन मात्र साँगाबाट आउन दिएको प्रहरी निरीक्षक प्रदीप खत्रीले जानकारी दिनुभएको छ। त्यस्तै भक्तपुर हुँदै काभ्रे जाने 2 पाङ्ग्रे लगायतका हल्का 4 पाङ्ग्रे सवारी साधनलाई भने जगातीबाट च्याम्सी हुँदै ताथली नाला सडकबाट बनेपा निस्किने गरी सवारी साधनलाई डाइभर्सन गरिएको छ। भक्तपुरबाट काभ्रे जाने ठूला मालवाहक गाडीलाई भने सल्लाघारीको चौर र जगतीमै रोकिएको छ। त्यस्तै काठमाडौँ हेटौडा जोड्ने कान्ति लोकपथ सडकमा सवारी साधन भने गुड्न थालेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 8 र ललितपुरको बागमती गाउँपालिका 2 जोड्ने बागमती खोलामा बनाइएको डाइभर्सन वर्षासँगै आएको बाढीले बगाएपछि सडक अवरुद्ध भएको थियो। सिन्धुपाल्चोकको मेलम्ची खोलामा बाढी आएपछि काठमाडौँमा पानी पठाउन रोकिएको छ। खोलामा धमिलो पानी आएकाले तत्कालका लागि पानी बन्द गरेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। सुरुङबाट पानी आउन बन्द भएसँगै काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण रोकिएको हो।
अब आर्थिक प्रसङ्ग। पूर्व अर्थमन्त्री एवं प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवड़ाले आन्तरिक ऋण नलिकन 5% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गर्न सम्भव नरहेको बताउनु भएको छ। प्री बजेट छलफल कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री खतिवड़ाले ऋणको आकार बढे पनि त्यस्तो ऋण नलिई 6-7% आर्थिक वृद्धि दर हासिल गर्न नसकिने बताउनु भएको हो।
आगामी वर्ष सरकारले तिर्नुपर्ने आन्तरिक ऋण मात्रै 317 अर्ब होला। अब हामी सामान्यतया के गर्छौँ भने जिडिपीको 5% जति ग्रस बरोइङ गर्यो भने हुन्छ भन्थ्यौँ, 300 अर्ब जति बरो गर्छ। त्यसो गर्दा आगामी वर्ष सरकार चाहिँ नेट रिपेमेन्टमा पुग्नुपर्ने हुन्छ। त्यसो हुनाले बजेटरी रिफर्मको एउटा पाटो के हुन्छ भने नेट बरोइङमा जाउँ, जो जिडिपीको 1% मात्रै राखौँ न, सो इजी, अङ्क सानो हुन्छ, हेर्दा देखिँदैन। विगतमा सिर्जना भएको ऋणको दायित्व, म आफै अर्थमन्त्री हुँदा पनि सिर्जना भयो, त्यो ग्रोथ, त्यो 6-7% ग्रोथ कहाँबाट आयो होला त? त्यही ऋण सिन लिएर त हो नि, नभए कसो खल्तीबाट बढी पैसा गएको थियो र?
त्यस्तै उहाँले अर्थमन्त्री हुँदा आन्तरिक ऋणका लागि क्षेत्र तोकेको भन्दै अब क्षेत्र मात्र तोकेर नहुने बताउनु भएको छ। त्यसका लागि परियोजना तोकेर आन्तरिक ऋण लिनुपर्ने उल्लेख गर्नुभयो।
कुन सेक्टरको कुन डेभलपमेन्टको लागि हामी क्यापिटल स्पेन्डिङको लागि आन्तरिक ऋण लिँदैछौँ, त्यसको लागि कति टेन्युरको बन्ड इस्यु गर्दैछौँ, त्यसको लिक्विडिटी के हुन्छ, भुक्तानी के हुन्छ, त्यति गर्यो भने बन्ड मार्केट रजिस्टर्ड पनि हुन्छ, त्यसको आधारबाट जाने हो। मैले एउटा प्रयास गरेको थिएँ, आन्तरिक ऋण भर्सक परियोजनामा आबद्ध गर्ने भएर त्यो रातो किताबमा आन्तरिक ऋण कहाँ कहाँ लगाउँछौँ भनेर लेख्ने प्रथा चाहिँ मैले सुरु गराएको थिएँ। त्यो अहिले पनि निरन्तरता छ। तर अब हामी क्षेत्र मात्रै भन्यौँ, त्यो अब हामीले आन्तरिक ऋण लिँदा चाहिँ परियोजना तोकेर त्यसरी लिने भनेको।
तपाईँ क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँमा, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेसनबाट एकैसाथ क्यापिटल समाचार सुन्दै हुनुहुन्छ। अब एकैछिन व्यापारिक विश्राम।
टिभी, टेलिफोन र बिजुलीका तारलाई कार्पेट मुनि नबिछ्याउनुहोस्।
जनचेतनाका लागि Himalayan Institute of Fire and Emergency Services हाइफेसद्वारा सर्वसाधारणका लागि जारी गरिएको सामाजिक सुरक्षा सन्देश।
हिमाल वरिपरि।
चाइना मिडिया ग्रुपका उच्च गुणस्तरीय चलचित्र र टेलिभिजन कार्यक्रमहरूको प्रसारण मस्कोमा सुरु भएको छ। सी जिनपिङको सांस्कृतिक भावना लगायत 10 भन्दा बढी उच्च गुणस्तरका चलचित्र र टेलिभिजन कार्यक्रमहरू रुसका मुख्य सञ्चार माध्यममा प्रसारण गरिनेछ। चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसुङले भिडियो सन्देश मार्फत सम्बोधन गर्दै चालु वर्षदेखि राष्ट्राध्यक्ष सी जिनपिङ र राष्ट्रपति पुटिनले रणनीतिक आदान प्रदान गर्नुहुने बताउनुभयो। दुई मुलुकका राष्ट्रनायकहरूले चीन र रुसको सम्बन्धको निर्देशन गर्नुभएको र दुई मुलुकको सम्बन्ध र विभिन्न क्षेत्रको सहयोगलाई नयाँ सिडी चढेर नयाँ उचाइमा पुर्याउने बताउनु भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले रुसको राजकीय भ्रमण र महान देशभक्तिपूर्ण युद्ध विजयको 80औं वार्षिकोत्सव समारोहमा उपस्थित हुने कार्यक्रममा सो प्रसारण गरिने बताइएको हो। 12 विषय कोदारी सडक खण्ड अन्तर्गत भोटेकोशी गाउँपालिका 2 कोप्लाङ खण्ड 10 फिट भाँसिएपछि 4 दिनसम्म उक्त सडक खण्ड ठप्प छ। बुधबारदेखि सामान्य वर्षाले तातोपानी नाका जोड्ने कोप्लाङ खण्ड 5 फिट भाँसिएको छ। 15 फिटको सो सडक खण्डमा सडक डिभिजन कार्यालयले माटो र ढुङ्गा हालेर मर्मत सुधार गर्ने प्रयास गरिरहेको छ, तर सवारी साधनहरू र मालवाहक गाडीहरू भने रोकिएका छन्।
अन्तर्राष्ट्रिय समाचार।
चिनिया राष्ट्रपति सी जिनपिङले आगामी मे महिनामा रुसको भ्रमण गर्नुहुने भएको छ। मे 7 देखि 10 सम्म औपचारिक भ्रमणमा जाने चिनिया परराष्ट्र मन्त्रालयले जनाएको हो। भ्रमणमा दुई देश बीचको हितमा छलफल हुने बताइएको छ। त्यसक्रममा सीले भिक्ट्री परेडमा सहभागी हुने पनि बताइएको छ। भ्रमणमा सीले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग दुई देश बीचको रणनीतिक साझेदारी विकासबारे कुराकानी गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वार्ताको मुख्य फोकस भने बृहत साझेदारी र रणनीतिक अन्तर्क्रियामा हुने पनि बताइएको छ।
खेल समाचार।
र नेपाली तेक्वान्दो खेलाडी आदिश खड्काले अस्ट्रेलियामा भएको 2025 गोल्ड कोस्ट ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। अस्ट्रेलियाको करार स्टेडियममा आज भएको प्रतियोगितामा आदिशले 17 वर्ष मुनि उमेर समूहका पुरुष एकल पुम्सेमा स्वर्ण जित्न सफल भएका हुन्। आदिशले च्याम्पियन हुन कुल 6.23 अङ्क जोडेका थिए।
10 दिनको अवधिमा आदिशको यो दोस्रो अन्तर्राष्ट्रिय पदक हो। यसअघि उनले 21औं बाटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिताको यही प्रतिस्पर्धामा रजत जितेका थिए। बाटा ओपन जापानको कोसाकामा अप्रिल 25 देखि 27 तारिकसम्म भएको थियो। आदिश जापानबाटै गोल्ड कोस्ट ओपन खेल्न अस्ट्रेलिया गएका थिए। नामी इन्टरनेसनल कलेजमा कक्षा 11मा अध्ययनरत आदिश तेक्वान्दोमा तेस्रो डान प्राप्त खेलाडीका रूपमा चिनिन्छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षक फेरि एकपटक। भारतको किट विश्वविद्यालयको एनओसी रोक्न राष्ट्रिय सभामा सांसदद्वारा सरकारको ध्यानाकर्षण। एकपछि अर्को छात्राको मृत्यु प्रकरणमा सरकारले गम्भीरता देखाउन आग्रह। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन प्रतिवेदन उपसमितिले संसदीय लेखा समितिलाई बुझायो। उपसमितिको वैधानिकतामाथि प्रतिपक्षको प्रश्न। प्रतिकूल मौसमका कारण दिनभर आन्तरिक उडान प्रभावित। वर्षाले सूर्यविनायक जगादी सडकमा यातायात सेवा ठप्प। आगामी मेमा चिनिया राष्ट्रपति सीले रुसको औपचारिक भ्रमण गर्ने, पुटिनसँग आपसी साझेदारी विकासबारे छलफल हुने चिनिया परराष्ट्र मन्त्रालयको भनाई। र अस्ट्रेलियामा भएको ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडी आदिश खड्कालाई स्वर्ण पदक। 17 वर्ष मुनिको प्रतियोगितामा खड्कालाई दोस्रो सफलता। हस्तै नै प्रसङ्गसँगै क्यापिटल समाचार अहिलेलाई सकियो। म सन्तोष बिदा हुन्छु। नमस्कार।